स्टार्ट ल लाइभ।
आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संस्कार, हाम्रो समृद्धि, हाम्रो यो धर्म संस्कार मासिनु हुँदैन भनेर यसरी सबै नेपाली दाजुभाइहरूलाई देखाउँदै मैले पूजा गर्दै आएका छौँ। पूजाको साथसाथमा हामी आज भाइटिकाको दिन दिदीहरूलाई हामी यसै गरेर बोलाएर चाहिँ दिदीहरूले मण्डला बनाएर मण्डलको भित्रमा भाइहरूलाई राखेर मण्डलबाट त चाहिँ यो तेल नसुकेसम्मको मेरो भाइलाई लिएर जानु हुँदैन भनेको साथसाथमा यमराज पनि तर्पेर बसिरहेका थिए। यमराजले त चाहिँ दिदीको हौसलापूर्वक खुसी जनाउनुको लागि दिदीले मन दुखेर सरापेको अवस्थामा मेरो भाइ लैजान पाउँदैन भनेर यमराजलाई छेकेको अवस्था छ। त्यस कारणले गर्दा यमराजलाई आजको दिनमा यमराजको पञ्चाङ्गको दिनमा चाहिँ आज पूजा भाइटिका गर्दैछ।
बिस्तारै लाउँदै गर है।
भाइटिकाको अवस्थित तर भाइलाई लिन आउने अवस्थामा भाइलाई छेकेर पूजा गर्दै गरेका कारणले गर्दा यमराज हारेर गएका अवस्थित छ। त्यस कारणले गर्दा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो परम्परा संस्कार समृद्धि हामीले कहिले पनि छुटाउनु हुँदैन। त्यस कारणले गर्दा हामी सत्य कर्म गर्नुपर्छ, सत्यलाई साक्षी राख्नुपर्छ।
अहिले फुल खनाउने ल्याउँ।
भगवान्लाई साक्षी राखेका अवस्थितमा हाम्रो पनि आयु बढिन्छ भन्ने चिजहरू जानकारी सहितको चाहिँ मैले गर्दै आएका छौँ। त्यस कारणले गर्दा आज हिजो म पूजा, आज भाइटिका अनि किजा पूजा भनिन्छ। किजा पूजाको साथसाथमा हामीले आज भाइटिकाको कर्महरू गरेका थिए। दिदीहरूले त चाहिँ आफ्नो भाइलाई एकदमै मर्यादा ढङ्गले त चाहिँ पूजा गर्दै सगुन दिएर खुवाउने चलनहरू पनि छ। अनि दिदीहरूलाई पनि मान्ने दिदी त चाहिँ आमाको साथ सपोर्ट लिएर कर्म गरेका भाइहरूलाई पूजा गर्नाले भाइहरू पनि खुसी रहन्छ भन्ने चिजहरू स्वस्थ छ।
यहाँबाट लाउँदै सबैले लाउँदै जाने, भाइहरू सबै भाइ
अनि साथमा
यहाँबाट सानो भाइसम्म लाउनु पर्यो तिमीले।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बारचोटि हाम्रो फुल अनि नौग्रहले पूजा गर्ने चलन पनि छ। अनि बारचोटि हामीलाई यो फुलपातीहरूले बसाउने कामहरू पनि गरेका हुन्छ। अनि बारचोटि खसाल्दाखेरि 12 महिनालाई एक वर्ष ढुक्कसँग बाँच्छ भन्ने चिजहरू पनि विश्वस्त छ। एक वर्षको पुण्यभावको यात्रालाई सफलता हुनको लागि भगवान यमराजलाई पनि छेकाउने अवस्थाहरू भएका देखिएका कारणले गर्दा 12 महिना जुन जुन विभिन्न देवदेवताहरूले आक्रमण गर्न आउँछ, शत्रुहरू त जहाँ आफ्नो ग्रहले आक्रमण गर्न आउँछ, त्यो आक्रमण नहोस्, मेरो दाजुहरू सदा सर्वदा बाँचिरहोस्, मेरो माइती घर रहिरहोस् भन्ने विश्वस्त भएर उहाँ दिदीहरू बहिनीहरूले पूजा गरेका हुन्छ। ल साउन्ड बक्स यता ल्याएर तेरो त्यो प्रस्तुतिको सँगसँगै ल्यायो अनि आवाज
साउन्ड बक्स आउनु नभए त।
हो, त्यो आवाज राख्नु, त्यो आवाज सुनाइरहेको अनि त्यतै त्यो आवाज त्यहाँ राखेको छ।
यो उता लिएर जाऊ त, यो स्पिकरहरू सबै यो उतातिर।
सबैलाई
सन्चै छस्?
तिमीहरूको पूजा सिद्धियो हो?
मेरो पूजा सिद्धियो।
सबै सिद्धियो?
सबले दिदीलाई छोए भइहाल्छ नि। दिदीलाई छोए हुन्छ क्या सबले।
मेरो त ऊ त्यहाँ जान्छ नि, त्यहाँ जाँदैन नि त दाइ, दिदी त्यहाँ पुग्दैन नि त।
तिमीले लगाइदिनु हुँदैन नि त नि। तिमीले लगाइदिनु हुँदैन नि त।
भाइ ऊ आउट हो नि त।
आउट भयो नि हुँदैन क्या कान्छो।
भाइलाई लगाइदिन्छु।
हुँदैन भने लगाइदिन भने।
लाइभ बसिरहनु भयो।
छोरी छोरी
बाबा तिम्रो दादा भाषामा पुग्नै तिमीलाई। बाबा मनी देऊ रे त्यहाँ छोरीलाई, त्यहाँ दिदी बहिनीलाई टिका लगाइदिन।
एकछिन लगाइदिन्छ।
माला भेट्दैन नि छोरा। मेरो भाइको कपाल यहाँ परेवा राख्नु जस्तो भइसक्यो, कपाल काटेको छैन। नभन्नुहोस्।
पहिला त्यो रातो लाएर चाहिँ, त्यो अक्षता लाएर चाहिँ अनि रातो र पहेँलो लगाइदिनु पर्ने। पहिला त्यो ऊ अक्षता लाएर चाहिँ उ गर्नु न, अक्षता लाएर अनि रातो र अनि।
धेरै धेरै अर्को साल म पूजा गर्नुपर्छ है घरमा।
अब म पूजा गर्ने भनेको
के पूजा भयो
याद
तपाईँ कहाँ छ नि?
म पूजा गोवर्धन।
कहाँ छ? कहाँ छ नि? त्यहाँबाट नि तपाईँले छोरालाई
बाबु देखाइ।
तपाईँको
के गरे बेबी हो? हाँ ल जाऊ, ल चमालाई हात पखालिदिनु भन जाऊ। कतिचोटि पखालिदिनु पर्छ तिमीलाई हात?
हजुरको लाडली बहिनी आउँछ। आना यता आउनुहोस्, छोरी आउनुहोस्। दाजु म पाला आयो नि त। मैले त दिदीको पुच्छर समातिराख्न पर्ने बिर्सेको। हजुरको समाति छैन, मामालाई हजुरले टिका लगाइदिने हो त। मम्मीको लुगा समात। ड्याडी, हामीले त जित्दा छोए पुग्छ है।
पुग्छ पुग्छ।